चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
गौजौ झुल्या गडा खेत, मौरी डुल्या बाग, बसन्त बयली खेल्लो, न्या हृदय आग। जन्म्या थली खेल्न्या खली, क्याइ लाग्यैन भाग, भावनीको लेखी हो कि समयकी माग। नछन्या चिजकी सुर्ता, झिक्क हुन्छे मन, रंगी चंगी फुल फुलन्ना मेरा डुल्न्या वन। मेलफुली कोइराल फुली पलाङ टुसायाका, सिरसिर्या डाँडीको हावा सल्ला सुसायाका। ऐसेलो किर्मडा फुली काफल करायाका, आरु फुली घङारु फुली मौरा रमायाका। कोइली न्यौली झुरायाका, मृग घमायाका, चडाचुडी जोडी ढुकुर बाउली समायाका। सगुन फुली प्यौली फुली दाबा पलुयाका, गोरु ग्वाला घुइला सेल बसी सेलायाका। रंगी मन बिरंगी हुनो बासुली रन्कना, भैँसी घाँडो ढुक्क ढुक्क रोल है घन्कना। बनमौरी फूलका बाग भमौरा भन्कना, वन पाखा घुइला स्वर गीत बैरा रन्कना। धेक्द्या आँखा लेख्द्या कलम सोच्या रैछ मन, छना त दुनियाँभित्र के कति ब छन्। फूलका बगैँचा छनै, हेद्दाकी फूल छनै, गर्मी भया एसी छनै, पानीका मूल छनै। ठन्डी भया हिटर छनै, ग्यास छनै बाल्लाकी, दले दाल फल्याका चामल पेटै नहाल्लाकी। बिजुली छ उजालाकी, फोन छनै बोल्लाकी, फेसबुक ट्विटर छनै मन धोको खोल्लाकी। गाडी छनै जहाज छनै दुनियाँ फेद्दाकी, गुगल छनै मोबाइलमा नेट छनै हेद्दाकी। डाक्टर छनै वैद्य छनै ज्योतिष पन छनै, ज्ञान छनै विज्ञान छनै विनाश पन छनै। अध्यात्म चिन्तन छनै धर्म पन छनै, भौतिक नास्तिकवादी कर्म पन छनै। कम्प्युटर रोबोट छनै कामधन्दा गद्दाकी, बम बारुद मिसाइल छनै दुश्मन माद्दाकी। बाघभालु घरैमा छन् पिजडामा चडा, स्विमिङ पुल जिम हल छन् महलभित्रै खडा। घोडा छनै हात्ती छनै दुध छनै डेरीको, सुख सयल मोजमस्ती छ दुनियाँभरिको। जे जसो बनाया पन प्रकृतिका जसो, कृत्रिम साधन भयो काँ है हुन्छ उसो। काँ है आउँछे उसी मजा रनबन खेल्याको, सबै साथीसँगै मिली झलना रेल्याको। निको लाग्दो आफ्नै गाउँको खाइ खेल्याको डाँडो, देश डुलायो मन भुलायो धन पैसा भ्यो घाँडो, देश डुलायो मन भुलायो धन पैसा भ्यो घाँडो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले सात समुद्र पारी परदेश भूमिबठे अथवा युएई अजमान सहरबठे देश डुलायो मन भुलायो धन पैसा भ्यो घाँडो शीर्षक राखबर लेखी पठाएको रचना थ्यो यो। इसै रचनाले आजको कार्यक्रमको सुरुवात अर्या देलो उगाड्या।
भीमदत्त नगरपालिका 6 ऐटपुर कञ्चनपुर बसान अच्याल माल मौजौ, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडी जरमथलो। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले परदेश भूमिबठे खुबै निको रचना लेखिराइथ्यो। गौजौ झुल्या गडा खेत, मौरी डुल्या बाग, बसन्त बयेली खेल्लो, न्याहरी दया आग। देश परदेश अथवा सारा संसारमी अच्याल सुख सुविधा इति छन्, मान्सलाई सयल इति छ कि हर चिजको कृत्रिम बनाइरहेछ। हुना हुना गरम भएले ठण्ड चिज बनाइदियो, पंखा बनायो, एसी बनायो, कुलर बनायो। ठण्ड भएका बेलामी हिटर बनायो, हडैनी लाउन्या गमगमाना ठुल्ठुला मोटा लत्ता कपडा बनायो। तर जो आनन्द प्रकृतिका दिएका उपहारमी छ अथवा जो आनन्द प्रकृतिमी छ, ऊ आनन्द यिन कृत्रिम चिजमी कहाँइ छ? कहाँइ आउँछे उसी मजा रनबन खेल्याको, संगी साथी सबै मिली झलना रेल्याको। खुबै निको रचना लेखिराइथ्यो, तसै प्रकृतिकी याद अरिराइथ्यो परदेश भूमि सात समुद्र पारीबठे वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले। बहुत बहुत धन्यवाद खुबै निको सुन्दर रचनाकीलाई केशव मडैजीलाई। रे तमलाई लगै धन्यवाद छ हुक्का चिलिम सुन्नैकीलाई। सदानकी जिनी आज लगै रेडियो खोली बस्दिया हुनाले 8 बजिबर 40 मिनटसम्मको समय टिभी लै बन्द अरिदिया हेर्यालला। 24 घण्टा मध्ये जम्मा 35 मिनट मात्रै हुक्का चिलिम आउँछ। आफ्नो संस्कृति हो, आफ्नो भाषा हो, आफ्नो कला हो, आफ्नै खाइ खेलेका खलामी अथवा गडामी तमले खेलेका देउडा ये कार्यक्रमबठे आउनान। बाँकी 24 घण्टा मध्ये तम टिभीमी बसिरया, ल्यापटपमी बसिरया अथवा युट्युबमी बसिरया, जाँ लै बसन्छ, तर जम्मा 35 मिनट हरेक दिन बसाइतिक 8:05 बठे 8:40 सम्म हुक्का चिलिमका सँग बस्दिया सदान सदान। एकजना अर्खा केशवजीको रचना छ। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुराको जरमथलो, बगरकोट डडेलधुरामी अच्याल बस्साहन् रे ऐलको समसामयिक परिस्थितिलाई हेरिबर 10 वर्षे एसईई का जाँच दिय छाउनाउ दिय शीर्षक राखिबर लेखिराइछ। यो रचना 2-4 दिन पहिले पुग्गैथ्यो। यो एसईई परीक्षा सुरु हुइयै सुणाउन पाया भएले और बढ्ती आनन्द आउने थियो, मन्नाइ पछा पड्यो। क ख सिकी कोखेलीमै स्कुल दौड्याका, ज्ञान रूपी गंगाका छाल हौसले पौड्याका। इजा बुवा गुरुजनकी राखिकन मान, देशका सपूत रूपी धन्य भाग्यमान। 15-16की बैस झोसिली पोसिली, देशका कर्णधार तागत जोसिली। पढेका सवाल आउन्या जन डुलाया मन, शुद्ध खाया नाया धोया स्वच्छ राख्या तन। केन्द्राध्यक्ष गाड लगै तमै जसा हुन, तमराई भलाइका निउति खटिएका छन्। निझर्का होइबर लेख्या हरेस जन खाया, हतपत लतपत हुन्छे तै बाटा जन गया। प्रवेश पत्तर साथ फट्टा जन भुल्या, बकत आउन्या नै फेरि फाल्तु जन डुल्या। चोरी चिट जनै गर्या पोकडिया लाज, 10 वर्ष लायाकी खेती दाग लागलो बाज। नबुझ्याको सोधिहाल्या मास्टर सापनलाई, सवालमै कि सोध्या थ्यो भणन्या भावलाई। स्वादी माणी जन खाया चिल्लो पिरो नास्ता, सुदोइ सार जन फेर्या भोल होलो पस्ता। पेपरलाई हेरिहाल टुप्पा बठाई ठेक, जै सवाल जाणिराइछ उसै बटी लेख। निको लेख्या निकोइ होलो पछा परिणाम, लेखी पढी कि बन्या हौ राखिहाल फाम। आब बाटा खुली गया कै बाटा हिट्या हौ, डाक्टर वकिल साप पाइलट भिट्या हौ। लेखी पढी ज्ञानी बनी क्या गुरु बन्ना छौ, कृषि पशु खेतीपाती कै बाटो छान्ना छौ। क्या खाडीका देश डुल्या तम्रा काका ददा, रोजगारका बाटा खोल्या हुना छौ कि नेता। क्या फैसनको होस्को गरी पाइन्ट खल्काउना छौ, क्या पुर्खाकी ढाका टोपी शिर झल्काउना छौ।
क्या देशका सिपाही बनी बैरीकी सामना, भली होइजाउ त्यो भावना भली छ कामना। म झुटी बोल्याको हुँ कि आफै जानिलिय, 10 वर्षे एसईकी जाँच दिय छाउनाउ दिय, 10 वर्षे एसईकी जाँच दिय छाउनाउ दिय। 10 वर्षे एसईईका जाँच दिय छाउनाउ दिय। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो, बगरकोट डडेलधुराबठे। बहुत बहुत धन्यवाद देउडिया केशव पाण्डेयजीलाई। खुबै निको रचना, खुबै निको विचार, खुबै निको सुझाव सल्लाह। ऐल भर्खर काँडे तार भन्थ्या पहिले, अब च्याल काँडा तार हटाइबर खालि नानानै बाण मात्रै हालिरहेछ, नानो घरिना मात्रै बनाइरहेछ। तै घरना निगाल्लैलाई के नापत्ता थी तति बर्ती असजी। पहिलेगै उनले सुझाव सल्लाह भौती निको दिइरहेथ्यो। 10 वर्ष लागेको खेतो उगेद्दैकिलाई हतार क्याइ अद्दु हो, आरामले बस लेख, चिट चोद्दु भनेको भोल आफ्नै मेहनतमी पानी लगै हाल्लु हो, चिट लगै जन चोर्दिया। खुबै निको सुझाव सल्लाह रे रचनाकिलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जाने काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खासरबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भनिदिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकिलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राति दोकान होली। गया हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ, तम सँगै छु म 11 वर्ष बठे ओम प्रकाश ओझा। रे तम हमसँग 12 लाख है लगै बर्ती श्रोता मित्र हुनान हुक्का चिलिम सुणिबसेका। रेडियो महाकाली एफएम कञ्चनपुरमी तयार हुने यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर संचार बेलौरी बठे लगाइबर पाँच रेडियो बठे सुदूरपश्चिमका हर कुनामी सुनिन्छ र अनलाइन रेडियो सुणबर संसारैभरि सुन्न सकिन्छ। कोही कार्यक्रम छुटियो, दोसर्या सुन्ने मन लाग्यो भने पछाडि युट्युबमी गएबर आजै सुन्न मिलन्छ। आज है 2 महिना पहिलेको कार्यक्रम तमलाई सुन्ने मन लागेले अहिलेको अहिले नेटमी गयो, युट्युबमी हेर्यो, मजासँग सुन्न सकिन्छ। पैकेलो गुम्या सेटी शीर्षक राखबर पदम बहादुर बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठै एक रचना लेखिराइछ। के लेख्या रैछ? अमरगढी 7 नम्बर घर हो ऐरी गाउँमा, पैकेलो थ्यो गुम्या सेटी पल्लीको यै ठाउँमा। बिरुवा सेटीका चेला गुम्या र कमल्या, मारदाका पैकेला थ्या तेल जसा उमल्या। पैल्ली दैजाँतका दिन खुबै मार हुन्थी, छगर ख्यार भुत्यालकी लडाइँ लै भइरन्थी। गुम्या पल्ली भगवतीको दर्शन अद्द गैछ, मेरी जित अरायै भणी शरण पड्या रैछ। चार बेर जित होली भणी माता हुकुम भैछ, पचाउँ बेर गुम्या सेटी जाँतै मिन आइछ। चौथा र चौथीको जर आयाको लै रैछ, कानामी लकडे आँसी झिकडा काट्या रैछ। ताइबठे तक्याको रैछ उग्रताराइतिर, भुत्याललाई लखेट्याको पडिगैछ पीड। राता गौन पुगाइहाल्यो भुत्याल लखेटी, रैसकेइन निसी गयो ताइँ है गुम्या सेटी। पल्ली गैछ दर्शन अद्द गातखी बसिछ, मेरी जित अराइदे माता भण्ण लै पसिछ। सन्तान लगै नभयाका सेटी परिवारलाई, साको देऊ कि सन्तान देऊ बच्चा घरबारलाई। भणिहाल्यो भगवतीसित हे काली कराइदे, साको दे सन्तान जन दे मेरी जित अराइदे। लौजा भणी भगवतीले गुम्या सेटीलाई छ, तै पछ्यारी गुम्या सेटी मार अद्द आइछ। हातैथी लकडे आँसी झलक्क झल्काइछ, छ गर्ख्या लखेटीबर डकल्या ढल्काइछ। पेट भोक लाग्या बेला क्याद्दु हो सुनाले, भुत्याल जितन्थ्या सदाइँ पैकेलो हुनाले। एक हानी अर्खी भण्णौ पैकेला गुम्याकी, भैंसा लैजाई लेगतिर जाइबर घुम्याकी। गुम्या घाँस काट्टाकिलाइ पोडैनी गइरह्यो, बाघ पुणा पड्डाकिलाइ दोबेर बैरह्यो। धेक्याल्यो गुम्याले बाघ क्या पुडा पड्डाकी, नकटा क्या दोबी रैछै न्या आस लड्डाकी। गुम्याको भण्याको सुणी बाघ लै आइगैछ, गुम्याइ रे बाघकी लडाइँ तै पोडैनी भैछ। एकजानो सँगको मान्स डरले गइगैछ, गुम्याकी लकडे आँसी मलतिर रैगैछ। मेरी आँसी समाइदे पन गुम्या भण्ण लाग्यो, मलै बाघ खान्या हो भणी तो डरले भाग्यो। घर जाई पसियो भण्ण आफ्ना सागखी, पोडैनी हुन्नाछ लडाइँ गुम्याइ र बाघकी। बसाइ तक मान्स आया छरछिमेकी साग, एकतिरैनी गुम्या सेटी, एकतिरैनी बाघ। बाघ लगै गुम्या लगै दुईसँगै मर्याका, एक कुरडी अर्खी भण्णौ गुम्याले अर्याका। सन्तान हुनैन भणी गुम्यालाई था थियो, कीर्ति म कसरी राखौँ मनमा इच्छा भाथ्यो। जोइसी गाउँका तलतिर चमा भन्या ठाउँमी एक बनायो धरमशालो गुम्या सेठका नाउँमी। दुई कोठा धरमशाला एक पिपल चौतारी, 200 वर्ष होइया भयाको औतारी। एक कोठा धरमशालो उतैखी जोड्याको, कमल सिंह भण्डारीले बनाई छोड्याको। धरमशालो चिन्या लगै सिपालु मिस्तिरी, ढुङ्गा लगै मिलायाका लाया झा स्त्री। 1.5-2 मिटर लामा कोइ, कोइ हातभरि उच्चा, पैकेलो इतना ढुङ्गा कस्याँ ल्याइ हो सुच्चा। अनौठो छ अचम्मको छानो मिलायाको, तै गुम्या सेटीको चिनो राख्याको मायाको। जै बेला नुनगुड लैन बर्कोट्या लै आउँथ्या, 10-12 दिनको सामल बोकीबर ल्याउँथ्या। ताइँ पकाउँथ्या रोटा भात, ताइँ बास बसन्थ्या, पाटी पौवा बनाउन्याको निम्ता लै जसन्थ्या। यै पिपलको चौतारो र यै धर्मशालालाई संरक्षणको आवश्यक छ यै जिल्ला बालालाई। एक बर तग्दुई पड्या यो धरमशालो छ, दोसर्या बनाउन खोज्या नबन्या बालो छ। यै जिल्लाका सञ्चालकौ न्या बजेट हाल्दिय, यैको संरक्षण अद्द पाइला लै चाल्दिय, यैको संरक्षण अद्द पाइला लै चाल्दिय। पैकेलो गुम्या सेटी शीर्षक राखबर पदमबहादुर बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराका मित्र खुबै निको रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद पदमबहादुर बोहराजीलाई। हर कसै मान्सको इतिहास केही न केही उइको चिनो रहे पछाडि थाहा हुन्छ। काहीँ न काहीँ बठे सुणेले थाहा हुन्छ, काहीँ न काहीँ बठे धेकेले थाहा हुन्छ। पहिलीका मान्सले जैले आफ्नो इतिहास बनाइबर गया, उनले केही न केही एक चिनो छाडिरहेछ, तै चिनोलाई हामीले सम्हालिसकेले, तै चिनोलाई हामीले संरक्षण अरिसकेले, तैको प्रचार प्रसार अरिसकेले पर्यटकीय विकास हुन्छ। पर्यटकीय विकास भएले ठाउँको विकास त आफै होइयो। तबैकीलाई यो खुबै निको रचना लेखिरहेको थियो। धर्मशालाको संरक्षण सम्वर्धन अद्दु लगै पडन्छ। अच्याल पहाडतिर कैयौँ धर्मशाला थ्या, तन मासिबर कसैले आफ्ना घर ठड्या हाल्यो, तन मासिबर कसैले आफ्ना गोठ बनाइरहेछ, कसैले केही बनाइरहेछ। कैयौँ ठाउँमी मैले लगै धेकेका धर्मशाला ऐल धर्मशालाको नामै आथेन, त्यो कसैको व्यक्तिगत जमिनका रूपमी दर्ता लगै होइयो। अब पहिले धर्मशालो व्यक्तिगतै त कस्याँ हुनो हो, सोच्चु पड्डे कुरडी हो। इसा काममी स्थानीय सरकार लाग्दो पडन्छ। क्याक भने स्थानीय सरकार प्रमुख जो लगै छन्, हाम्रै गाउँ समाजका छन्, उनलाई निकैरी थाहा छ यो चिज कसो हो अथवा यिन धर्मशाला कसा हुन्, केही लगै चिज जो पुराना चिज छन् उनलाई निकैरी थाहा छ, उनले चाहेले संरक्षण संवर्धन अवश्य हुन्छ। बहुत बहुत धन्यवाद पदम बोहराजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले।
आइग्यो दादा चैत महिना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न रोटी सेला पकाई, धोती कुर्ता सलबार कि ल्याइदेउलो तोखाइ।
सारी कुर्ता जे ल्याउन छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउलो सुरुवाल ल्याउलो, ल्याउलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
सँगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सरुवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनालाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। आमा हुन् कि देवी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लगै हुन्, दुबईको लाहुर्या लगै हुन्, अच्याल अबुधाबी दुबईमी छन्, अबुधाबी युएईमी छन्। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर माल मौजौ बसाहन, मस्टा 2 अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर। वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी देउडिया लगै हुन्। उनले नेपालको राष्ट्रिय झण्डा समाएबर अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगिता लगै खेलिरहेछ। सुदूरपश्चिमको नाउँ देश परदेशमी जनाउनैकीलाई पछ्याउनैकीलाई उनीहरू भौती ठुलो योगदान छ। आजका दिनमी अब भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी भया हुन्। आजका दिनमी साहित्यलाई रे देउडालाई उन संसारमी जनाउने पछ्याउने प्रयासमी छन्, कोसिसमी छन्। परदेश भूमि अबुधाबी युएईमी केही न केही कार्यक्रम अरेका हुनान, उनीहरू लगै पहल छ तैमी। और लगै उनीहरू जमात होलो, संगठन होलो, पहिले लगै उन गोरा बनाउनाहन्, होरी बनाउनाहन्, तै पछाडि और जति लगै हमरा सुदूरपश्चिमका चाडपर्व छन् तन सबै परदेश भूमिमी बनाइराख्दान। उहाँ समय समयमा हामीलाई गीत लगै पठाइराख्दान, तसै विषयमी रे फोटा लगै पठाइराख्दान। यो सुदूरपश्चिमलाई जनाउने पछाडाउने व्यक्ति मध्येका एक महत्त्वपूर्ण व्यक्ति यिन लगै हुन्। लेखिराइछ आमा हुन् कि देवी शीर्षकमी, टुप्पा बल्या भराइनाका, ठेक बल्या खामाका, आज दोछु कुराकानी म आफ्नी आमाका। बाघबैरी गोठमा पस्या को बान्न सकला, आमा ता हुन् धरती सरी को जान्न सकला। मधेसका गैला कुवा भर पानी भर, आमाका बातकुडा अरी को सकला तर। आमाको सम्झना अरी छातीमा हात राखी, जसो धेक्या जसो जान्या आज भन्दो हाँकी। घर दुःख धन पैसाका परदेश कामका, सबहै पहिला खुट्टा छोया ती बुढी आमाका। पिमीकी खड्काकी चेली जन्म बझाङ जिल्ला, माइती घर सबडिया खान छिल्ला बिल्ला। जन्त भयो पुगिन पछि अधिकारी गाउँमा, लान खान लाउन दुखै छिया पहाडका गाउँमा। बुवा झाँदा नन्तालतिर पैसा कमाउनाकी, देश परदेश अन्नै पड्डो घरबार चलाउनाकी। दुई दाइ रे एक दिदी रैछन् पहाड भयाका, खान लाउन घर चलाउन दुख हुँदै गयाका। मधेस खुल्यो पहाड होइ झिक्कै आउन लाग्या, जो जो माइस पहाडमा दुःख पाउन लाग्या। झिक्कै माइस भाउरा आया त्यही हाम्मा ठाउँबाट, काका काकी मामा माइजू आया त्यही गाउँबाट। बुवा रैछन् पारीतिर काम गर्न गयाका, घरतिर खान बस्न उसाइ दुख भयाका। आमा पन भाउरा लागिन् काका मामा साथ, दिदीकी पिठ्यौँदी हाली दाइकी समाई हात। एक महिनाको बाटो हिटी अर आफन्तसँग, नान्तिना साथमा कठै कति भै हुन् तङ्ग। गुन्टा गुन्टी भुन्टा भुन्टी सबै बोकी आइछन्, सुन्या रे अचम्म मान्या कसा दुःख पाइछन्।
4 बिघा इजर खनी जंगल फाडिकन, कमायो भाउरको जग्गा हिम्मत गाडिकन। औलोको डरपन उसै जानवरको भयपन, उइल झम्म नजन्म्याको रैछु हे मैपन। बुवा कैलै आउन्या रैछन् लुगा फाटा बोकी, एक्लीले घर जग्गा जोड्नु नानो काम हो कि। भाउर आई जंगल बीच छोरा छोरी सात, दुःख साइती क्या भया हुन् आफुइ राया हात। बुवाले भरोसा मान्यो सक्याको साथ दियो, आमाको हिम्मत भयो भगवानको हात भयो। काका काकी मामा माइजू इष्टमित्र पन, धन्यवाद सबैकी दिया त्यो साथ दिन्याकन। बनायो छ जग्गा जिमी घर पन लायो छ, वर्णन अरी नसकिन्या दुःख पन पायो छ। दुःख कष्ट जति भया सबै पचाइ बन्ट, घर जग्गा तयार पाड्यो सन्तान बचाइ बन्ट। यी कुणा सुन्याको भन्या अब बा धेक्याका, शत प्रतिशत सब्बै साँचा यी बात लेख्याका। तीन भाइ बिना पहिल्यै छिया एक पछि भयो छ, 2-2.5 सालनी बिराम पडी उखड गयो छ। कान्छै कान्छो कोथल झाड म पन आया छु, आमाका यै धर्मी कोख यो जन्म पाया छु। आमाका बातकुडा अद्दो धेक्याको जान्याको, आमाको व्यवहार धेकी अचम्म मान्याको। 10 वर्ष दुध खाया मैले कोख्या लानी बसी, आमासँगै सिया आफू सदाइँ अँगाल कसी। घर होइ गयैन टाढा ठुलो भया पन, ऐल कठै आमा छाडी टाढा गया पन। मेरा जति को जानला मेरी आमाइ बात, सारा जीवन बस्याको छु सदाइँ आमा साथ। धेक्याइन रिसादा पन न झगडा अद्दा, न ता मान्ने रिस राग न कैखी असद्दा। धेक्याइन रिसले बोल्दा मैले कसोइ साथ, सबैसँग निकै बोल्ने जोडी बन्ट हात। बुढापाका सबकी मान्ने सेवा अन्न जान्ने, अर आफन्त सबैकीलाई झिकै माया मान्ने। एक फेरा भेट भयापछि आफ्नाइ भनी ठान्ने, नोल्न्या माइसकी पन बोल्ली बाटै तान्ने। बाट लाइको घर छ्यो मेरो कोइ माइस आयाखी, हिट्न्या बेला केइ भई बन्ट नजर नलायाकी। आफुइ बोलाइ क्या छ भनी सोधा पुछी अन्या, कोइ नबोली गयो भन्या क्या भयो हो भन्या। बसी झाउ पानी त खाइझाउ क्या छ खबर पात, यसै अरी भन्दा मैले धेक्या कति साथ। भयाको सागपात दिन्या लैझाउ लैझाउ भनी, दिनाकिलाई खुसी हुन्या आफू नखाई पनि। झिक्क अझ कति खुसी आउना पाउना आया, दुःख मान्या हुँ म ता भन्नी एकै छाक नखाया। रखो सुखो ज्या छ घर दिन पाया भइग्यो, कैखी खुवाउन नपायाकी ठुलो घिडघिड रैग्यो। दिनाकी सिपालुपन मायाकिलाई मान्या, चोर्न्या ढाँट्न्या लवाड्न्या काम केइ पन नअन्या। खोर्सानीको कोसो पन टिपी जन खाया, कोइ नधेक्या भगवान धेक्छन् यति कुणा राया। मागी खानु झुकी खानु चोरेर नखानु, जसो दुःख पड्या पन कुबाटा नझानु। यै उपदेश हो आमाको ता यै मैले जान्याको, जीवनको सिद्धान्त यै हो एक मैले मान्याको। लामो भइग्यो कुणाकानी अझ रैग्यो बाँकी, आजलाई यत्तिकै भयो अब भोल हाँकी, आजलाई यत्तिकै भयो अब भोल हाँकी। वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीले आमा हुन् कि देवी शीर्षक राखिबर यो रचना लेखिराइथ्यो। सात समुद्र पारी परदेश भूमि युएई अबुधाबीबठे मस्टा 3 अधिकारी गाउँ, बझाङ पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई। सबैले आफ्ना आमा बुवाप्रतिको इसोइ माया, इसोइ सद्भाव, इसोइ सत्कार राखिदियो भने पछाडि सायद यो संसारमी कोही लगै आमा दुखी हुने थिएनन्। यो त भयो एक प्रसंग। दोस्रो, कबड्डीमी सबैलाई कसरी पछाडन्थ्या अथवा सबैलाई इस्या उठाइबर पताड दिन्या अथवा जि लगै हो उनीहरू अब कबड्डीको आफ्नो भाषामी के हो ति लगै भणन्ना। पहिले लगै कबड्डी खेलमी यति मजबुत पाखुडा, यति मजबुत तिङडा कसरी भया रहेछन् भन्ने सोचन्थ्यौँ त एक गीतबठे थाहा भयो। गीत सुणाउ। 10 वर्ष दुध खाया मैले कोख्या लानी बसी, आमासँगै सिया आफू सदाइँ अँगाल कसी। 10-10 वर्ष आमाको महतारीको दुध खाया रहेछ, तब त अन्तर्राष्ट्रिय कबड्डीमी लक्ष्मण अधिकारी भणबर नाउँ चर्चामी आयो, देशैमी चर्चामी आयो, सुदूरपश्चिम क्षेत्रलाई चिनायो। बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। तमले लगै सँगै बस्दिया, सुण्दिया, कज्जै हाँस्दिया, कज्जै रिसाइदिया अथवा कज्जै के लगै अर्या, जि लगै अर्या, प्रतिक्रिया मैले धेक्द त पाएँ नै रेडियो भितरी बठे, जि लगै अर्या, तमले हुक्का चिलिमलाई सँगै बसबर सुण्दिया, बहुत बहुत धन्यवाद। तमरा चिउणाइकी बलाइ छ। भोल 8:05 मी आजि भेटघाट होलो, उज्या सम्मैकीलाई मैले भण्या आफ्नी लट्टीपट्टि बाद्या। नमस्कार।